नमस्ते साथीहरू, आज हामीहरूले फेरि अर्को एकदमै महत्त्वपूर्ण प्रश्न र एकदम सरल तरिकाले 2 सेकेन्डमै सल्भ गर्न सक्ने तरिका लिएर आइसकेका छौँ। यस्तै भिडियोहरू प्राप्त गर्नको लागि हामीहरूलाई चाहिँ फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल सुरु गरिहालौँ। ए भन्दा बी 60% क्षमतावान छ। कति त? 60% क्षमतावान छ। एले कुनै काम 12 दिनमा गर्न सक्छ भने बीले कति दिनमा गर्न सक्छ भन्ने खालको प्रश्न छ। अब यहाँनिर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। ए भन्दा बी चाहिँ 60% क्षमतावान। अब प्रतिशत भन्दा बित्तिकै जो कमजोर छ त्यो चाहिँ जहिले पनि 100% मानिहाल्ने है त। जहिले पनि के गर्ने त? 100% मानिहाल्ने। ए चाहिँ कति प्रतिशत हो त? 100% क्षमतावान हुँदाखेरि बीले कति गर्ने हो त? 160% हुने हो हैन। बी 100 प्लस यो 60 160 हो। अब हामीले सानो गराउन यहाँ चाहिँ 10 10 कमन छ, काटिदिउँ है त। भने ए चाहिँ कति रहेछ त? अब यहाँबाट के निस्किन्छ भन्दाखेरि एले यदि एक दिनमा 10 काम गर्ने रहेछ भने बीले एक दिनमा कति काम गर्ने हो त? 16 काम गर्ने हो है त। 16 काम गर्ने हो भने अब के भनेछ, एले कुनै काम 12 दिनमा गर्न सक्छ हो, यही 10 काम इन्टु 12 दिनमा कति काम गर्यो त? 120 काम गर्यो है त। यही 120 काम कसले गर्ने हो त? बी भन्नेले गर्ने हो है। यही 120 काम चाहिँ बी भन्नेले गर्ने हो, भागा 16। बीले चाहिँ एक दिनमा कति काम गर्छ त? 16वटाको मात्रै काम गर्छ भने अब यसलाई भाग गरिदिउँ है त। हेर्नु त यहाँ केले भाग गर्नु पर्यो त? 8ले भाग गर्ने हो भने है, 8ले भाग गर्ने 8 दुना 10 ए 16, 8 दुना 16, 15 8 120 हुन्छ है त। 15 8 120 भनेपछि 15 भागा 2 दिन आयो है त। हेर्नु त कति सजिलो तरिकाले एकैछिनमा चाहिँ एन्सर निस्किन्छ। यस्तै भिडियोहरू पाउनको लागि हामीहरूलाई चाहिँ फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नु नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार। फेरि अरू भिडियो लिएर आउनेछु।